नमस्ते, स्वागत छ तपाईँलाई आजको भ्लगमा। आज चाहिँ हामी बलिदान हेर्न गइरहेको खासमा। बलिदानको टिकट चाहिँ हिजै लिइसकेका थियौँ हामीले। अब अहिले चाहिँ ठ्याक्कै बलिदानको मुभी हेर्न यहाँबाट निस्किनु लाग्यो। केटाहरू चाहिँ अब एउटा रेडी भइरहेछ, आपत आपतमै छन् केटाहरू चाहिँ, रमाइलो छ। यहाँ हाकिम साहबलाई एकदम हतारमा छन् बलिदानको हेर्नलाई उतातिर। अब त्यहाँबाट ठ्याक्कै हामी यहाँबाट अहिले बलिदान मुभी हेर्न गइरहेको। अहिले चाहिँ सर पुरा बलिदान हेर्न रेडी। के छ त मनमा एक्साइटेड भन्ने कुराहरू के छ भनिहाल्नु न। अब बलिदानको यसो अनि
ठिक छ, ठिक छ, ठिक छ। अरे यहाँ त तनाव परिहाल्यो त यहाँ।
बलिदान हेर्न ठ्याक्कै हामी यहाँबाट जाने भनेर त अघिबाट रेडी भएको, तर यहाँ माहौलै मिलिरहेन केटाहरूको क्या, जाने कतिखेर। हामी अहिले निस्किन्छौँ, बलिदान हेर्न गइरहेको खासमा। दुइटै हामी टन्नै छौँ छन त। अब केटाहरू पार्टी हान्छन् होला, त्यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब मैले चाहिँ बिचको क्लिपहरू पनि एक दुईवटा राखिदिन्छु, कहिले कतिखेर आउँछ आउँछ। सो त्यही हो, राख्छु कि सरकै बाइकमा जाने भन्ने हो। सो यहाँबाट चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ। एकछिनमा हामीले खै कहाँ जान्छौँ, त्यही हो, let's go. त्यही हो, अब हामी चाहिँ ठ्याक्कै निस्क्यौँ यहाँबाट। आज चाहिँ म भिडियो देखाउँछु। त्यही हो, अब बलिदानको टिकट चाहिँ हिजै भइसकेको थियो। एक्साइटेड मुभी छ, गएर भिडियो दिन्छु। हामी चाहिँ ठ्याक्कै अहिले अत्तरिया बस पार्क छौँ। टिकट त 8:45 हो, तर केटाहरू किन हतार गरेर आएको, खासै पार्टीमा होला, त्यही भएर यता उताबाट गाडी प्याक छ, यताबाट प्याक छ, उताबाट प्याक छ, बिस्तारै बिस्तारै यात्रा लामो छ। ए हो, यो चाहिँ अत्तरिया बस पार्क हो। यहाँबाट चाहिँ हामी माथि यो चाहिँ हामी अब ठ्याक्कै हामी चौकीतिर यहाँबाट निस्किन्छौँ। यो चाहिँ अत्तरिया चौक। यहाँबाट हामी धनगढी लाइन लाग्यो। धनगढी लाइनमा चाहिँ आज झिलमिल नै छ। ठ्याक्कै यहाँ हामी यहाँनिर अत्तरिया चोक,
ल बन्द भइगयो बाइक, बन्द भइगयो बाइक, बन्द भइगयो।
बस अत्तरिया
यो अब स्टार्ट बन्द भयो यार।
क्लोज छोड्नु न, स्टार्ट भइहाल्छ। क्लोज छोड्नु न, क्लोज यार कस्तो। ल यता चाहिँ हाम्रो एचएफसी
अरे तिमीलाई कसले सिकायो रे यसरी खुल्ला छाडेपछि खुल्ला हुन्छ भनेर?
के भयो, सिट नम्बर 01 हो, J1। ल यता हामीले आगरामा चाहिँ खानासाना खाइसकेर, खाना त के भन्नु, पार्टी सार्टी भयो।
आइटम केही चाहिएन। दुईटा
म चाहिँ अहिले घरको भेप लिनु गएर हो। त्यही हो, यताबाट केटाहरू सबै रमाइलो गरिरहेको छ। के छ बलिदानको कस्तो भइरहेछ सर तपाईँलाई?
के हाल्ला मुत लाँदैन अहिले भर्खर।
हेलो, बलिदानको चाहिँ कस्तो तपाईँलाई भइरहेछ?
बलिदान अब हेऱ्यो भने थाहा हुन्छ होइन।
मतलब कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त फुल एक्साइटेड, हाम्रै भाइ हो त यार, हाम्रै भाइ हो।
हो भाइ हो तपाईँको होइन? यता हाम्रो विमल सर, उता सर हाम्रो ल हाम्रो बलिदान हेर्न हामी चाहिँ टिम रेडी नै हो खासमा।
ल ल ल हाई युट्युबमा हाल्छ नि।
फेरि मेरो युट्युबमा आउँछ नि खासमा।
गर्नु पर्यो।
सो हामी ठ्याक्कै धनगढीमा चाहिँ प्रस्थान भइसकेका छौँ।
आएन भने त
यहाँनिर चाहिँ केटा खोइ कहाँ गयो कहाँ गयो we don't know. अब यहाँनिर चाहिँ विमानस्थल बाटो जाने बाटो चाहिँ यो हो। अब राति देखेन होला, त्यही हो। यहाँनिरबाट चाहिँ हामी चाहिँ लेफ्ट राइट लेफ्टतिर निस्किन्छौँ होला, लेफ्टै हो यहाँबाट भित्रै हो।
यहाँबाट नि मिल्छ त।
केटालाई फोन गरौँ नि त।
कहाँ
सो हामी ठ्याक्कै अहिले धनगढी कार्डियो एन्ड हस्पिटल प्रालिनिर पुग्यौँ। त्यही हो।
छोड्दा
सो अब जस बलिदानको लागि चाहिँ यति क्रेजी होला सोच्नु भएको थिएन होला समीर सरले अनि हाम्रो विराज सरले। हामी चाहिँ क्रेजी नै हो। जस योभन्दा अगाडि बाह्र गाउने चाहिँ हामीले हेरेकै हो, किनकि हामीले चाहिँ सुदूरपश्चिमलाई एकदमै प्रमोट गर्न खोजिरहेको हो। सुदूरपश्चिम चाहिँ हाम्रो सुदूरपश्चिमलाई चाहिँ हामीले जो सुदूरपश्चिमलाई हामीले धेरै दिएको छ नि त। सपोज विराज भट्ट हाम्रै हो, सुदूरपश्चिमको भोजराज भट्ट हाम्रै हो, अनि त्यसपछि आरजी हाम्रै हो, चक्रम हाम्रै हो।
कहाँ पुग्यो?
त्यहाँपछि we have Surya Birabi, we have enough कलाकार लाइक हुन्छ नि त।
दुई नम्बर आइसक्यो।
त्यही भएर चाहिँ हामीले सुदूरपश्चिमलाई चाहिँ सपोर्ट गरेको।
म चटक रोक्ने ल, म पनि त्यहीँ आएँ नि त, आएँ।
त्यही हो, हाम्रो सर चाहिँ उता बाइकमा हानिराख्नु भएको छ। उहाँले चाहिँ एकदमै बाइकिङ स्किल चाहिँ एकदम बवाल हो।
म पुगिसकेँ अरे केटाहरू।
कहाँ हो र? ल अब हामी चाहिँ यहाँबाट यहाँनिर चाहिँ शहीद गेट हो। मेरो भ्लग चाहिँ भोलि फुल आउँछ। यो यसो रफ बोलेको चाहिँ माफ गर्नु ल। सरलाई चाहिँ के छ बलिदानको बारेमा भन्नुपर्ने
ठिक छ,
नै, मतलब कतिको एक्साइटेड हुनुहुन्छ, कतिको के छ एक्साइटेड हुनुहुन्छ होइन?
एकदमै भाइ, एकदम हेर्नु पऱ्यो,
तपाईँले चाहिँ यहाँभन्दा अगाडि
बलिदान पनि
12 गाउँ पनि हेरिराख्नु भएको छ कति
एक्टिङमा त कोही पुग्दैन होला, लास्टै बब्बाल छ।
हो। ल त्यही हो, हामी चाहिँ अहिले ठ्याक्कै धनगढी चोकमा छौँ। हामी यहाँबाट 100 टिकटभित्र time we have enough time.
यहीँबाट जाउँ।
So okay ल हामी यहाँनिरबाट निस्क्यौँ। त्यही हो, माया गर्नु होला। म पनि नयाँ नयाँ छु, योभन्दा अगाडि पिपी इन्टरटेनमेन्ट भन्ने आयो मेरो ब्लग आयो, you already know that. So त्यही हो, मेरो हाकिम साहब सबैजना अनि हामी चाहिँ यहाँनिरबाट मायामेट्रो हस्पिटल हो। हामी चाहिँ यहाँबाट मेन चौराबाट चाहिँ ठ्याक्कै बलिदानको लागि चाहिँ हामी एसटिएस सिनेमातिर निस्किरहेको हो। दाइले चाहिँ राइड गरिराख्नु भएको छ। त्यो दाइ चाहिँ त्यो जेनेरेसन नै भनौँ कि के भनौँ, त्यो सेम राइडर नै हो। म त खासै राइडिङ चाहिँ मेरो पर्सनल I STS सिनेमाको लागि निस्किरहेको हो। म चाहिँ त्यहाँ के के हुन्छ, हाम्रो केटा अगाडि नै छ 6-7वटा। यो सबै कुरा मैले चाहिँ भोलि भिडियोमा देखाउँछु होला। ए यहाँ चाहिँ थाहा भएन, म चाहिँ पुरानो नै धनगढी बसेको मान्छे, म चाहिँ पहिलाबाट अलरेडी बसेँ। मलाई चाहिँ थाहा छैन धनगढी कुन चाहिँ के हो। कालो म्याच वे भन्ने ठाउँनिर पुगेर फेयर ड्याल सिद्धार्थ हस्पिटलनिर पुगेको छु। त्यही हो, 8 पनि बजिरहेन अझै। We have enough time, we have 40 minute, 45 minute. तर उतै अगाडि हो हामी ठ्याक्कै एसटिएस सिनेमानिर पुगेको हो। त्यहाँ पुगेपछि एउटा सर्ट क्लिप चाहिँ ठ्याक्कै हामी चाहिँ एसटिएस सिनेमा धनगढीमा छौँ। यही हो, एसटिएसमा चाहिँ बिहानदेखि टिकट नपाएर हामीहरू त साइकै भइरहेको थियो। यता चाहिँ बलिदानको एकदम ठुलो पोस्टर पनि छ। त्यही हो, अब रमाइलो चाहिँ एकदमै रमाइलो छ। हामी ठ्याक्कै फाइनल्ली पुगी पनि सकेका छौँ एसटिएस सिनेमामा। सरले जस भिडियो फोटोहरूको लागि एकदमै एक्साइटेड हुनुहुन्थ्यो, त्यो पनि भइसक्यो। त्यही हो, अब हामीले चाहिँ एकछिनपछि मैले अझै we have 45 minute review चाहिँ मैले दिन्छु। त्यही हो, सपोर्ट चाहिँ गर्नु होला। मैले भित्र चाहिँ के के हुन्छ, कसो कसो हुन्छ एसटिएस सिनेमाभित्र, कति के चाहिँ रेस्पोन्सिबल छन् होइन, यहाँको भित्रको स्टाफहरू, म चाहिँ सबै कुरा एसटिएसतिर इन्टरभ्यू के छ भन्नुपर्ने मेरो ब्लगमा चाहिँ तपाईँलाई
यो G4K sport है, G4K PUBG mobile, एकछिन PUBG mobile हाम्रो पनि च्यानल छ G4K sport भन्ने।
ल तपाईँलाई एकदम धन्यवाद। हामी चाहिँ अहिले
एकछिन यहाँ
Recently we are
हो यो देखिरहेको छु। सो
something in your opinion, मेरो ओपिनियन राख्न सकिन्छ नि त होइन।
ओके, ल हाम्रो sir
And we are in the recently in a ST cinema is the recently बडो रमाइलो once again and for the
okay okay
पक
Balidan, and please everyone please take it and the रमाइलो गर्नु पऱ्यो नि त यार, ब्रोलाई रमाइलो गर्नु पऱ्यो।
okay, यो भोलि च्यानलमा देखिन्छ नि। ल यता हाम्रो विमल सर पनि हुनुहुन्छ। के छ एसटिएसको लागि के अरे बोल्न कति एक्साइटेड हुनुहुन्छ? यो म हुँ। You are in frame. त्यही हो, म चाहिँ अहिले exact we are in inside of STS. मेरो हाकिम साहब हुनुहुन्छ यतातिर। त्यही हो, म धेरै बोलिनँ, म चाहिँ झ्याप्नै भन्दैन। त्यो चाहिँ जो विमल सर चाहिँ एक्ज्याक्टली सपोर्ट गर्नुभएको छ। मेरो 5-3 800 मात्रै खर्च एक्सचेन्ज। सो त्यही हो, भोलिबाट चाहिँ अब म चाहिँ काम म भोलि र पछि अब त्यही हो, धेरै कुरा भनेन। सो अहिलेको
बन्द गर।
सो मेरो प्रिन्स भ्लगलाई चाहिँ 999 होइन, 999 फेरि सब्सक्राइब गरिदिनु होला।
भइगयो यहाँ।
यहाँनिर चाहिँ फाइनली माइती घरको चाहिँ टिचर चलिरहेको हो।
बरु यो बेला के के ठिक पार्ने हो घरमा ठिक पार्दै गर।
सो हामी चाहिँ बलिदान हेर्न आयो निरज सरको, अनि एक्ज्याक्टली we know Samir sir.
अरू त के ठिक पार्ने हो र, त्यो खाट अहिले पुरानो छ।
So त्यही हो, अब केटाहरू अगाडिनिर छ, म चाहिँ पछाडिनिर छु। So don't mind you that, let's see, let's go man.
के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
आउँदैछ, रोक्न समीर, तिमी किन चिन्ता लिन्छ हो?
खैया, ठुलो माछा नै परेको छैन आज।
यसरी त आज हाट लैजानलाई केही नै हुँदैन हामीसँग।
चटनी मिसेर खाए मात्रै हो। खै।
प्रेजेन्ट त्यसलाई गर्नुपर्छ कि।
सो फाइनल्ली हामीले बलिदान हेऱ्यौँ, तर खासै अब चित्त चाहिँ बुझेन केटाहरूको। त्यही हो, अब रमाइलो त रमाइलै भयो, तर स्टोरी चाहिँ 1% बुझेन हामीहरूले, खासै रमाइलो चाहिँ भएन।
बुझ्यो बुझेन
जति एक्साइटेड भएर आएको थियौँ हेर्नलाई त्यति मजा चाहिँ आएन। सो त्यही हो, जति एक्साइटेड भएर चाहिँ मुभी हेर्न आएको त्यति चाहिँ मजा आएन।
निस्कौँ त।
त्यही हो, रमाइलो त अब रमाइलै भयो, नाइट आउँदाखेरि रमाइलो। अब
के भयो खास यो?
अब त्यही हो, हेर्न त हेरिदिउँ, तर के चाहिँ हेऱ्यो एक्ज्याक्टली थाहा चाहिँ छैन। यो चाहिँ एसटिएस सिनेमा भयो। त्यही हो, अब केटाहरूले हेर्नु चाहिँ हेऱ्यो, के चाहिँ हेऱ्यो एक्ज्याक्टली थाहा चाहिँ छैन। ल उता चाहिँ यो चाहिँ एसटिएस सिनेमा हो। अब केटाहरूले हानिरहेको छ। त्यही हो, केटाहरूले मुभी त हेरेर के चाहिँ हेर्नु खायो एक्ज्याक्टली थाहा चाहिँ छैन। यो चाहिँ धनगढी एसटिएस भयो। बाहिरको मुभीहरू त्यस केटाहरूलाई राम्रो राम्रो लाग्यो। मैले चाहिँ खासै हेर्न चाहेन, हेर्न मतलब हेर्न पाएन, त्योभन्दा अगाडि निन्द्रा लागिहाल्यो। हाफ चाहिँ हेऱ्यो, हाफ चाहिँ एकछिन मात्रै हेऱ्यो, एकछिन चाहिँ राम्रो थियो। त्योभन्दा अगाडि चाहिँ एकदम बवाल थियो। अब त हाम्रो कस्तो लाग्यो त मुभी? तपाईँलाई चाहिँ हो एक्सनको लागि चाहिँ बवाल छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी? ए एकदम
जिरो छ।
जे होस् यतातिर पनि राम्रो राम्रो नै भयो जे होस् हेर्दाखेरि। अब बलिदान एकदम राम्रै भयो होला। त्यही हो, आफूले चाहिँ आधा मात्रै हेरेको झ्यापपछि। तपाईँलाई कस्तो लाग्यो मुभी?
फुल इन्जोय।
इन्जोय गर्नु भएन? सरलाई चाहिँ कस्तो लाग्यो मुभी?
नो कुनै शब्दै छैन।
रमाइलो लाग्यो नि त। सुदूरपश्चिमको समीर भट्ट भएको हुनाले नि केटाहरूले चाहिँ जस रमाइलो चाहिँ रमाइलो गर्नुभयो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। त्यो अब सबैले रमाइलो गऱ्यो, मैले चाहिँ हाफ मात्रै हेरेँ, त्योभन्दा अगाडि सुतिहालेँ म। त्यही हो सर।
एक सर्ट हाल्नु त, एक सर्ट
ए यता चाहिँ जे होस् अब हामी एउटा एसटिआरबाट निक्लिन लाग्यो।
कहाँ छ भन्नु हामीहरू भाइ कहाँ राखेको हो भाइ?
ल कसको बाइक हरा?
यहीँलाई राख्यो अरे कहाँ राख्यो?
अब त्यही हो, यताबाट केटाहरूले चाहिँ त्यो रमाइलो त रमाइलो गर्यो, तर एक्सपेक्ट अनुसार जुन टाइपले चाहिँ हामीले हेर्न आएको थियो त्यो चाहिँ खासै केटाहरूले पाएन होला जहाँसम्म लाग्छ। बाँकी सबै कुरा राम्रो थियो। म त झ्याप भएर सुतिहालेँ, 1 घन्टा चाहिँ सुतेँ, हेरेँ हेरेन। सायद स्टोरी अस्ति कसैलाई समझमा आएन, यसमा चाहिँ पार्ट 2 चाहिँ जन्मिन्छ होला। त्यही हो, अब रमाइलो रमाइलो भयो केटाहरूको। एक दुईजनाको रिएक्सन सोद्धाखेरि खासै रमाइलो चाहिँ लागेन र के। अब त्यही हो,
ए अरे मैले के बुझिदिएको माग्छौँ।
मैले नि स्टोरी त 0% ल जाउँ त अब के हो भने केटा उतातिर रोकिरहेको, यता पनि अब जे होस् सब आफ्नो ग्रुपको चाहिँ रोकिरहेको छ। त्यही हो, अब निस्किनु पर्ने हुन्छ। हामी चाहिँ ठ्याक्कै अब यहाँबाट निस्केर एराइन्स +2 भन्ने ठाउँ निस्क्यो। यहाँ चाहिँ ग्रुप नै निस्किनु भएको छ केटाहरूको। अब गिलो चटपटे
के भयो के बुझ्नु
तर कसम स्टोरी बुझ्नु त मरिजानु, एउटा पनि स्टोरी बुझेन मैले त। फेरि खासै धेरै हेरेन, हेर्ने मान्छे पुरै हेर्ने मान्छे पनि त स्टोरी बुझेन भन्ला त। त्यही हो, अब पार्ट 2 चाहिँ जन्मिन्छ होला नि त।
खै यार भाइ दारू लागेर हो खै यार के भयो मैले के बुझ्नु आएको छु यहाँ?
तर कसम चाहिँ इन्ट्रेस्टिङ चाहिँ लागेन मलाई त यार। के को लागि फाइट भयो, कहाँ सकियो, के सकियो,
के भाव म बुझ्नुमा आएको छु भाइ यार।
त्यही हो। अब मुभीले खै के बनायो बनायो, जति सन्तोष सेनको प्रचार बाजी थियो त्यो चाहिँ निस्केन त होइन। जति चाहिँ सन्तोष सेनले त्यो आफ्नो निर्माण गरेको प्रचार गरिरहेको
नाइ, बरु अलिअलि युवाहरू छन्, अन्डर एज के अरे एबभ 18 छन्, टक्क बेड सिन देखाउनु, रातै चाड बनाउनु, रातै चाड त नराम्रो छ होइन यार? रातै चाड त नराम्रो ल एक रात।
क्या पो भयो होला म त के थाहा पनि आएको छु यार। यही पनि त माइती घर
कमेडी त हुन्छ होला होइन
नाइ, त्यही भन्दा त उसको ठिक हुन्छ होला हरिबहादुरले, हरिबहादुरको यो पटक पत्रकार कथा कहाँ उनको।
जुत्ता।
सर चाहिँ अझै पनि वाइल्ड हुनुहुन्छ। अब हामी ठ्याक्कै अहिले
लाइन लगाएको छ त, भित्रभित्र पनि लाइन लगाएको छ।
भित्र पुरै लाइन छ नि यहाँ। अब के ए मोल्टिङ होइन,
अब युट्युबमा आएपछि राम्रो हेर्नुपर्छ है। युट्युबमा आएपछि के युट्युबमा आएर दारू नखाएर हेर्नुपर्छ।
तर हामी झ्याप भएर
यार दारू नखाएर
शहीद गेटमा छौँ अनि गोदावरी टाइल एन्ड मार्बलमा भन्ने ठाउँमा छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै हाइवेतिर निस्किन्छौँ। यहाँनिर शहीद गेट पुग्यौँ। यो चाहिँ शहीद गेट धनगढीको जेएनजी मार्ग पनि बनाउनु भएको छ एउटा गोपाल सरले। यो चाहिँ एक्ज्याक्ट अलि राम्रो ठाउँमै पुग्यो हामी। अहिले चाहिँ हाइवे नै हो। उता चाहिँ सुरक्षा गार्डहरूले चाहिँ सुरक्षा दिइरहनु भएको छ। यो चाहिँ राम्रो कुरा हो। धनगढीमा चाहिँ टोटल्ली मैले क्राइम सबै अहिले नै मैले गएर त्यही हो, त्यो सौगात सरलाई हालिदिनु भएको थियो, त्यो चाहिँ अझै तपाईँले सहयोग भने खै अब के के बाँकी कुरा 100 दिन चलोस्, त्यही हो हाम्रो शुभकामना। यो चाहिँ हामीले एसटिएसमा हेरेकै हो। ठ्याक्कै अब फर्किन लाग्यो, 12 बज्नु लाग्यो। हुन त झ्याप पनि थियो होला, तर त्यति बेहोसै हुने गरी थिएन।
यो खास झ्यापै भयो नबुझिने फिल्म रहेछ। खास कुरो बुझ्दाखेरि के भ्या हो खास म के अहिले जस्तो लाग्यो।
बाँकी त्यही हो। यहीँ बस्नु त आज राति बाइक के को लागि भयो भाइ? मुभी हेर्न आएको के भयो भयो थाहै छैन। यहाँनिरबाट हामी चाहिँ ठ्याक्कै अब धनगढी विमानस्थलमा जाने बाटो यो राति 11:40 कति घुमाएको छ। जे होस् अब उता फाइट चाहिँ के को लागि गऱ्यो, मुभी के को लागि बन्यो, कसको लागि बन्यो, त्यहाँनिर चाहिँ देश टुक्रिने कुरा आएको थियो। देशकै अहिले चाहिँ धनगढी गोबरबाट हामी धनगढी विमानस्थलबाट पठाएर अब गेटा मेडिकल कलेजतिर पुग्छौँ। यहाँनिर चाहिँ अब धनगढीको सीमा चाहिँ सकियो। अगाडि लाइटहरू त्यो स्ट्रिट लाइटहरू सकाइसक्यो केटाहरूले। उता अब स्कुटी राइड चलिरहेको छ, यता चाहिँ एफजेड राइड, यता केटाहरूको।
बाँकी कुरा अब।
ल अहिले चाहिँ ठ्याक्कै हामी गेटा मेडिकल कलेजनिर पुग्यौँ। बलिदान हेरेर आएको, मजा आएन। यता केटाहरूले चाहिँ दिइरहेको छैन
आज हुँदैन, आज हुँदैन।
यो।
खासै गतिलो भएन भन्ने हो यो भाइ।
मलाई केही मजा लागेन दाइ, बलिदान त हेऱ्यौँ। बाँझोलाई दुख्छन् कि क्या पल्टनको घाममा बाँझोलाई दुख्छन् कि गीत गाउनु त
हो के गाउनु भाइ अहिले म
लगाउनु नि त, तपाईँको स्वर राम्रो छ।
नै ठिक छ, नै भइगयो। या लाइट आइगयो के छ
बाडुली पुग्छन् कि साई भनी लाएका फिर्ती। अब यहाँनिरबाट हामी ठ्याक्कै गोदावरी नगरपालिकातिर ठ्याक्कै अब यहाँदेखि हामी बसपार्क के अरे चोकसम्मको भिडियो देखाउँछु, त्योभन्दा माथि जाँदैन। ल सर धन्यवाद। ल ल ल कहाँ कहाँ कहाँ
ए धेरै अगाडि के
ल
ल ठिक छ। हो भाइ जो होस् नै जाउँ भइगयो।
यहीँ बस्नु सर, आज खानासाना खाएर जानु, यहीँ बस्नु।
एकदम ठिक छ।
अरे अरे कहाँ हो? ल फाइनल्ली बलिदान हेरेर घर पुग्यो।
ल
तपाईँलाई चाहिँ धन्यवाद, तर केही चाहिँ बुझेन रे कि।
तर केही बुझेन है भाइ। तपाईँ।
ल हुन्छ, भोलि भेटौँ ल। सो फाइनल्ली म चाहिँ घर पुगिसकेँ। आजको भिडियो चाहिँ यति नै हुन्छ होला, किनकि एक त वाइल्ड नै थिएँ, खासै भिडियो मजा आएन होला।
किनकि मुभी नै मजा आएन। सो फाइनल्ली म चाहिँ घर पुगिसकेँ। यहाँनिर चाहिँ बाइक रेडी हो, बाइक त्यसै हो, रमाइलो चाहिँ रमाइलो हो। सो सी you tomorrow. आजलाई चाहिँ भ्लग यति नै। Thank you. बलिदान चाहिँ हेर्न जानु होला। सन्तोष सरलाई चाहिँ धन्यवाद, खासै ठिक छ, रमाइलो छ। Special thank you to Richa Sharma and Saugat Malla, Samir Bhatt, तिनीहरूलाई धन्यवाद, धन्यवाद। जय बलिदान, जय नेपाल, ह्याप्पी दसैँ।